आदरणीय श्रोता एवं दर्शकवृन्द नमस्कार। रेडियो सुदूर आवाज र युट्युब च्यानल सुदूर टेलिभिजन मार्फत हामी तपाईहरुका माझमा आउँछौँ। म कार्यक्रम प्रस्तोता पुष्कर भण्डारी र हामी सुदूर आवाज रेडियो 95 मेगाहर्जबाट तपाईहरुका माझमा श्रोता वर्गहरूका माझमा आउँछौँ भने युट्युब च्यानल सुदूर टेलिभिजन मार्फत तपाईहरुका माझमा स्थानीय तह निकायहरूले के कस्ता गतिविधिहरू कार्यक्रमहरू सञ्चालन गरिराखेको छ भन्ने विषयमा छलफल गर्छौँ। यसै विषयमा कुराकानी गर्न आज हामी बझाङ जिल्लाको तलकोट गाउँपालिकाको मुकाम तलकोटमा आइपुगेका छौँ र आज हामी तलकोट गाउँपालिकाले खास गरी यो 2 वर्ष जनप्रतिनिधि निर्वाचित भएको भइसकेको छ, अध्यक्ष निर्वाचित भएको पनि 2 वर्ष पुग्ने लागेको छ र आगामी 3 वर्ष बाँकी छन्। गाउँपालिकालाई के कस्तो बनाउने अभियानमा उहाँ जुट्नु भएको हो, अहिलेसम्मका प्रगतिहरू के के छन् भन्ने विषयमा तलकोट गाउँपालिकाका अध्यक्ष लाल बहादुर बिष्टज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद हजुर।
तपाईँ निर्वाचित भएको 2 वर्ष पुग्ने लागेको छ, कस्तो छ 2 वर्षको प्रगति?
हजुर।
तपाईँले के के गरे जस्तो लाग्छ तपाईँलाई?
अब मलाई हाम्रो 2074 को निर्वाचन हामी निर्वाचित भइसकेपछि पहिलो गाउँसभामा हामीले व्यापक छलफल बनायौँ कि अहिलेसम्म हाम्रो गाउँपालिकाभित्रमा दिगो विकास किन हुन सकेन भनेर हामीले छलफल गऱ्यौँ र दिगो विकास सुशासनको लहर तलकोटवासीको रहर भन्ने एउटा नारा बनायौँ र त्यो नारालाई दिगो बनाउनका लागि, त्यो नारालाई लक्ष्य प्राप्त उद्देश्य बनाउनका लागि हामीले व्यापकसँग छलफल गऱ्यौँ र त्यो गरिरहँदा कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि कानुनी बाध्यताले र कर्मचारी हाम्रो पर्याप्त अभावका कारणले पर्याप्त नभएको कारणले र हाम्रो समुदायमा हामी सबैको जनचेतना नभएको कारणले पनि कतिपय कामहरू नगर्न सकेको अवस्था छ।
हजुर।
तथापि हामीले हाम्रो गाउँपालिकामा गौरवका योजना बनाएर पहिले सानातिना योजना गर्ने खालको सानोतिनो कुरो होला, तर एउटा दिगो किसिमका योजना बनाऊँ भनेर पहिलो गाउँसभाले गरेको हो। र पहिलो
जस्तो तपाईँले दिगो योजनाका लागि यो वर्ष पनि 7वटा योजनाहरू छान्नु भएको होइन, धेरै मागहरू आयो होलान्, कतिपय गाउँपालिकाले 1000 भन्दा बढी योजनाहरू सञ्चालन गरे होइन, त्यस्ता साना साना मागहरू आएका होलान्।
हजुर,
तपाईँले गौरवको आयोजना बनाउँदाखेरि कतै गाउँपालिकावासीहरू रुष्ट त भएनन्? तपाईँले केही बुझ्नुभएको छ त्यो विषयमा?
अब थोरै कुरा रुष्ट नहुने त कुरो भएन। अब त्यति बेला मलाई पनि यो दोस्रो गाउँसभामा बनाइरहँदा मैले 14-15वटा योजना मात्रै गौरवका बनाएँ। कम्तीमा 3-4वटा जना करोडभन्दा माथिका थिए, 50 लाखका 7वटा जना थिए, 7वटा दोस्रो सेकेन्ड क्लासका योजना जो 20 लाखभन्दा माथि थिए।
हजुर।
ती गरिरहँदा मलाई वडाका जनप्रतिनिधि साथीहरूलाई अख्तियारी पनि दिएको थियो र उहाँले पनि अलिकता सानातिना आफ्ना टोलका समस्या कुराहरूको दबाब गाउँसभाको बेला पनि दिएकै हो। तर मैले त्यो गाउँसभालाई अब एकछिनका लागि तपाईँहरू सोचौँ ठिक छ, त्यही तरिकाले गर्दा उपयुक्त हाम्रो गाउँपालिकाको समृद्धि हुन्छ भने त्यही गरौँ, नत्र होइन भने हामीले हिजोको कमजोरी कुराहरू पत्ता नलगाइकन त्यसलाई नसच्यायो भने हामी अगाडि बढ्न सक्दैनौँ। र तथापि ठिक छ, मलाई एउटा दाजुभाइले एउटा चुनावमा भोट दियो, मलाई आशा गर्यो, भरोसा गर्यो। मलाई आशा भरोसा भनेको त यो गाउँपालिकाको समृद्धि गर्नका लागि आशा भरोसा गरे हो, यो गाउँको दिगो पर्नका लागि आशा भरोसा गरे हो। सामान्य खालका व्यक्तिगत योजना सानातिना खुजुरो योजना दिनका लागि आशा भरोसा गरे होइन। तथापि केही समयसम्म, एक महिनासम्म त्यो गाउँसभा भएको एक महिनासम्म पनि मलाई रुष्टता भयो। तर अहिले परिणामले त्यो 7वटा गौरवका योजना जो एक घर एक खानेपानीको योजना उद्देश्यका साथ जो करोडका योजना सम्पन्न भए, अहिले अध्यक्षज्यूले ठिक गरेर रहेछ, तलकोट गाउँपालिकाको सरकारले ठिक गरेर रहेछ भन्ने महसुस धेरैलाई अधिकांशलाई भइसक्यो। तर कोही मान्छे अझै पनि अरू गाउँपालिकामा यस्तो गरिरहेछ, यहाँ अलि अप्ठ्यारै भयो भन्ने खालको कुरा गरिरहेछ। तर यसले गर्दा के भने साँच्चीकै विकास गर्ने हो भने बझाङ जिल्लाका सबै स्थानीय तहका साथीहरूले पनि धेरै कुराहरूमा एकरूपता बनाउनुपर्छ। कहिलेकाहीँ सानातिना कुरा यहाँका कमजोरीले गर्दाखेरि अरूको गाउँपालिकामा बिग्रिया हुनसक्छ। यहीँनिर साइपाल गाउँपालिका मेरो छिमेकी गाउँपालिका हो, मस्टा छिमेकी छ। कहिलेकाहीँ वल्लो गाउँपालिकामा एउटा निर्णय हुने, पल्लो गाउँपालिकामा एउटा निर्णय हुँदा जनतालाई कम्तीमा के हो, यो हो कि त्यो हो भन्ने कुरा अलिकता अन्यलता वातावरण यसले बनाएको छ। ठिक छ, कतिपय आफ्नो स्वायत्त छ, आफ्नो तरिकाले काम गर्ने अधिकार स्वतः छ। तर तथापि के हो भने अरू समग्र हिसाबले सबैलाई विकास निर्माणमा लैजानका लागि कतिपय एकरूपता हिसाबले गइदियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्यो र अहिले पछिल्लो चरणमा आएर एउटा ठिक गरेको छ भन्ने खालको कुरा महसुस मलाई भएको छ र दाजुभाइले पनि अधिकांशले ठिकै हो भन्नुभएको छ।
पहिलो गाउँसभा गर्दाखेरि त्यो बेलामा पनि गौरवको आयोजना बनाउनु भएको हो तपाईँले?
मैले पहिलो गाउँसभामा पनि 5-7 वटा गौरवका योजना बनाएका हुँ।
ती सम्पन्न भइसक्यो सबै?
ती सम्पन्न त भएको छैन। जस्तो यताबाट हाम्रो यहाँ सडक हाम्रो गाउँपालिकाको यहाँ केन्द्रमा मात्रै पुगेको थियो, तपाईँको वडा नम्बर 6 मा वडा नम्बर 7 मा पुगेको थिएन। यहीँबाट सुरुवात गरेर हामीले अहिले तलकोट दाँतोला बडीगाउँ हुँदै मालिका बाजुरा के अरे गौमूल गाउँपालिकासँग जोड्ने हाम्रो सम्झौता भएको छ।
बढी मालिका, हजुर, बाजुरामा।
उहाँबाट पनि पहल गरेको छ, मैले पनि पहल गरेका छौँ। यी ठुलो लामो दूरीका योजना भए यो कर्मागतमा छन्। र एउटा लोकण्डको सडक जुन साइपाल गाउँपालिकादेखि लिएर तपाईँको हुम्लाको नाकासम्म पुग्ने सडक भएको नाताले त्यो पनि कर्मागत छ। र अर्को हामीले यो जुन यो वडा नम्बर 7 को तलकोट धामी गाउँ हुँदै किदन्न सडक छ, त्यो पनि कर्मागतमै छ। र यी दुई तिनवटा योजनाहरू सिद्धिएको छैन, तर त्यही पनि अहिले सबै वडा नम्बर 1 देखि 7 नम्बर वडासम्मको वडा कार्यालयको केन्द्रमा अधिकांश टोलमा गाडी पुगेको छ। तर तपाईँको वडा नम्बर 7 को किदन्न टोलमा, वडा नम्बर 4 को लोकण्ड र पनाल टोलमा र वडा नम्बर 1 को बिकुली रैसल्ली टोलमा मात्रै पुगेको छैन। तर सडकको सञ्जाल सबै वडामा जोडिसकेको छ।
भनेपछि खास गरेर तपाईँको गौरवको आयोजनामा पनि सडकहरू पूर्वाधार नै परे।
अब एउटा हामीले सबै त परेन, एउटा हामीले गौरवको योजना एक घर एक धारा छ, एउटा गौरवको योजना खानेपानीको एक घर एक धारा छ, त्यो गाउँपालिकाभरि नै हामी सबै घरधुरीलाई बनाउने भन्ने लक्ष्य लिएका छौँ।
बढी त्यो एउटा खानेपानीको भयो।
अर्को एउटा धार्मिक पर्यटन क्षेत्र जो बझाङ जिल्लाको हाम्रो गाउँपालिकाको सिमाना वडा नम्बर 1 मा जयपृथ्वी नगरपालिकाको नजिकै पर्यो, सिमानामा मस्टाको सिमानामै पर्यो, मस्टामा पनि छ त्यो, तर त्यसको धार्मिक पर्यटक क्षेत्र गर्नका लागि मैले त्यसलाई गौरवको योजना बनाएको छु। अर्को गाउँपालिकाभरिमा एउटा वडालाई कृषि आधुनिकीकरण गरौँ त त्यही टोललाई एउटा वडालाई लिउँ भन्ने एउटा वडा नम्बर 6 लाई कृषि आधुनिकीकरण बनाएर त्यसलाई प्रक्रिया बढाएको छौँ। अब हामी विज्ञहरू त्यति राम्रो हामीले समय प्राप्त नहुनाले गर्न नसकेको अवस्था छ, तर त्यो धेरै कुराहरू हामीले अगाडि बढाएका छौँ र सम्मेलन गर्ने तयारीमा छौँ। र वडा नम्बर 7 लाई पनि पुनः सरसफाइ बनाउने एउटा गौरवको योजना बनाएका छौँ। त्यसलाई पनि कम्तीमा हामीले प्रक्रियागतमा अगाडि बढाएका छौँ, त्यसको सम्मेलन गरेका छौँ, सम्मेलनमा विज्ञलाई ल्याएका छौँ। सबै बझाङ जिल्लाका अथवा हामीले मैले सबै स्थानीय तहलाई पनि खबर गरेका छौँ, तर धेरै मान्छे आएनन्। तर त्योसँग सरोकार राख्ने बेला सबै आएर त्यसका 14वटा सूचक त्यही सम्मेलनबाट पास गरेर अहिले प्रक्रियामा कार्यान्वयन गरेका छौँ। र अर्को कुरा जुन शिक्षा क्षेत्रमा हाम्रो खेलकुद भएको हुनाले अहिले एउटा विद्यालय खेल ग्राम बनाउने भन्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। त्यसको निर्माणाधीन काम अब सम्झौता भएर अगाडि बढ्ने तयारीमा छौँ।
तपाईँ निर्वाचित भएको 2 वर्ष पुग्ने लाग्दाखेरि तपाईँले मत माग्दाखेरि जनता सामु बोलेका बाचाहरू, तपाईँका घोषणा पत्रमा आएका योजनाहरू कति सम्पन्न गर्नुभयो तपाईँले?
अब सबै त मैले गरिसकेका छैन, तर मैले घोषणापत्र गरेको मेरो वचनबद्धता जुन प्रतिबद्धता थियो त्यसमा मुख्य तलकोट गाउँपालिकामा एउटा प्राविधिक क्याम्पस बनाउने भन्ने लक्ष्य मैले त्यही बेला चुनावमा बोलेको पनि मैले घोषणापत्रमा लेखेको पनि हो। अहिले तलकोट गाउँपालिकाको दुर्गा भवानी मावि र वडा नम्बर केन्द्रै पऱ्यो, हाम्रो गाउँपालिका यही केन्द्रमा पर्छ, यही नजिकको विद्यालय हो र त्यसलाई प्राविधिक क्याम्पसमा हामीले अस्ति नै सुरुवात गरिसक्यौँ।
हजुर।
मैले मेरो तर्फबाट, मेरो गाउँपालिकाको तर्फबाट र मान्य मार्फतमा मन्त्रालय पनि धेरै पटक धाएर त्यो स्थापित बनाएर त्यो प्रक्रिया अगाडि बढाइसकेको छ। र अर्को कुरा मैले यहाँको शिक्षा क्षेत्रलाई अलिकता गुणस्तरीय बनाएर अगाडि बढ्ने भन्ने लक्ष्य छ। त्यसका लागि हामीले गाउँपालिकाभित्रमा पहल गर्ने, त्यसको नियमन गर्ने, त्यसको अनुगमन गर्ने, त्यसको चाहिँ यो हामीले सहयोग गर्ने गाउँपालिका तर्फबाट गर्ने कुराहरू अगाडि बढाएका छौँ। तर अहिले के भने मैले देखेको त्यो गरिरहँदा पनि कतिपय राज्यबाट अहिले तलकोट गाउँपालिकाको यो भौगोलिक दृष्टिकोणले र यहाँको विगतताले 4वटा मावि छन्, 3टा मावि प्रस्तावित छन्, जो दरबन्दी बिनाको स्वीकृति बिनाका विद्यालय 3टा छन् र एउटा मात्रै स्वीकृति विद्यालय मावि विद्यालय दुर्गाभवानी मावि छ, जो अहिले प्राविधिक क्याम्पसको सुरुवात गरिसकेका छौँ। र यिनलाई पनि मैले काम गरिरहँदा र हाम्रो तर्फबाट छलफल गरिरहँदा अलि अप्ठ्यारो, हामीले गाउँपालिकालाई अलि अप्ठ्यारो भएको हुनाले अलि तल्लै लेभलबाट पनि यसलाई गुणस्तरीय लैजानका लागि एकदम पहल गरेको छौँ र यसमा अगाडि बढाउने कुराहरूमा हामी लागेका छौँ। अर्को कुरा जुन यो क्षेत्रका युवाहरूलाई रोजगार गर्नका लागि मैले त्यो मलाई प्राप्त पुगेको छैन। तल उद्योग ग्राम गाउँपालिका तर्फबाट त्यसको चाहिँ जो जग्गा गाउँपालिकाको नाममा उद्योग ग्रामको नाममा दर्ता गराएर नापी कार्यालयबाट प्रमाणित बनाएर त्यसको प्रक्रिया मैले प्रदेश सरकारबाट सिफारिस गराएर भन्नाले हाम्रो गाउँपालिकाभित्र भएको जडीबुटी प्रदर्शन उद्योगमा हुने कुरा, जस्तो यहीँकै हाम्रो आल्लो भङ्गो यहाँको लोकताहरू जुन हाम्रो हाते कागजहरू छन्, यिनलाई कम्तीमा हाम्रो गाउँपालिकाबाट कच्चा पदार्थ यहाँ हामीले सङ्कलन गरेर नजिकै हाम्रो साइपाल गाउँपालिकाको धेरै जङ्गल भएको ठाउँ, यता नजिकै मस्टा गाउँपालिका भएको नाताले यसलाई अलिकति के जनतालाई रोजगार दिने खालको कार्यक्रम गर्ने भनेर मैले त्यसलाई प्रक्रिया अगाडि बढाएका छौँ।
कस्तो उद्योग?
र म जोडतोडका साथ अझै पनि अब यो गाउँसभा बनाएर एकचोटि मन्त्रालयमा धाएर यसलाई गर्ने भन्ने लक्ष्य छ। र अर्को कुरा खेलग्रामको लागि मैले यो प्रक्रिया अगाडि बढेर मैले मन्त्रालयमा योपालि नेपाल सरकारले 40वटा ग्राम खेलग्राम दिने भन्ने लक्ष्य छ, तर त्यो भित्र 40 भित्र दर्ता अब धेरै भएका होलान्, तर मैले जहाँसम्म यो विगतता बझाङ जिल्लाको अरू स्थानीय तहमा कतै छैन, तर बझाङ जिल्ला एउटा मैले मात्रै त्यसलाई अगाडि बढाएको छु र त्यो पर्छ जस्तो लाग्छ यहाँका युवाहरूलाई खेलकुद हुनका लागि। अर्को मैले त्यो बेला वचनबद्धता बनाएको यहाँको धार्मिक पर्यटन क्षेत्रलाई यसको कुनै न कुनैबाट विकास गर्नेछौँ भनेको छ। मैले त्यो तपोवन पर्यटन क्षेत्रको त्यहाँ कार्यपालिकाको मिटिङ पनि त्यतै बसाले त्यसको डिपिआर पनि गरियो, त्यसको सरकारवालासँग छलफल पनि गरियो र अहिले पहल गर्ने प्रक्रियामा छौँ, गौरव योजना त्यतै छ। र अर्को कुरा हाम्रो गाउँपालिकाभित्रमा जुन किसिमको जुन कालिका देवी भन्ने हाम्रो गाउँपालिकाभित्र हुने दसैँ मेलामा जुन पूजा आगा हुने चैते अष्टमी बेला मेला हुने कुरा जुन छ, त्यो दरबार जो पुरानो तलकोटी दरबार भन्छन् त्यो दरबार अहिले व्यक्तिको नाममा छ, जो त्यो हिजोका राजा थिए तिनको नाममा छ, तिनका दाइ भाइको नाममा छ। मैले त्यसलाई सुरुवात गर्नलाई हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो बुवा बाजाको इतिहास र हाम्रो तलकोटी राजाको इतिहास जुन छ त्यो देवीको नाममा यदि दर्ता हुन्छ भने गाउँपालिकाले त्यसलाई गौरव योजना बनाएर म पुरातत्व विभागमा त्यसलाई दर्ता बनाएर त्यसको प्रक्रियागतमा अगाडि बढाउने लक्ष्य थियो। तर उहाँको परिवारले यताकता कुरो मिलेको छैन, योपालि यो गर्ला भन्ने मैले त्यो कुरामा मेरो वचन पुरा गर्नका लागि म त्यो तिनका परिवारसँग पनि सल्लाह गरेको छु। अस्ति भर्खर मात्र कुरो पनि भएको छ, सबै सकारात्मक छन्। र अर्को कुरा मैले यहाँका कृषकहरूलाई अलिकता कृषि आधुनिकीकरणमा जुन कम्तीमा व्यावसायिक तरिकामा लिने भनेको छौँ र यसको लागि कतिपय कुराहरू त मैले केही कुराहरू पुरा गरेको छौँ, कतिपय मैले जनतासँग बोलेका वचन प्रतिबद्धताहरू बाँकी छन्। मैले त्यसलाई
के लाग्छ तपाईँलाई अब तपाईँ 3 वर्ष यो पहिलो पटक निर्वाचित भएको, अब 3 वर्ष मात्रै बाँकी छ, तपाईँले बोलेका प्रतिबद्धताहरू पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यो म लाग्छु, मलाई पुरा गर्छु भन्ने मलाई प्रतिबद्धता अठोट छ। किनभने हिजो जनतासँग मैले प्रतिबद्धता गराएँ र जनताले पनि गर्नुपर्ने काम भूमिका जनतालाई पनि कन्भिन्स गरेर मैले जनतालाई पनि आकर्षण गरेर म मेरो तर्फबाट गराउने हो, मैले सङ्गठित बनाउने हो र राज्यको तर्फबाट पाउने कुरामा मैले चाहिँ जो त्यो गर्न सक्छु भन्ने मलाई दृढ विश्वास छ। म लागिरहेको छु। जुन किसिमको मैले वचन बोलेको थिएँ त्यही किसिमको नीति तथा कार्यक्रम पनि बनाउँछु, त्यही किसिमको बजेट पनि बनाउँछु भन्ने मैले कतिपय पहिलो वर्षमा, कतिपय दोस्रो वर्षमा भएको छ, कतिपय यो वर्षमा पनि मैले दुई चारवटा बोलेका वचनहरू यो नीति तथा कार्यक्रममा मैले बजेट पनि गरेका छु। गाउँसभाले कतिको पास गर्छ, कतिको त्यसलाई अवरोध गर्छ, त्यो पछि गाउँसभाले गर्ने कुरा हो। तर मैले बोलेको कुराहरू म यो गाउँसभाबाट न धेरै कुराहरू नीति तथा कार्यक्रममा पनि समेटेको छु र त्यो बजेटिङ पनि गरेका छौँ। अब गाउँसभाले म जे होस् गाउँसभामा पनि त्यो सकारात्मक कुरा छ, त्यसलाई अगाडि बढाउँछु भन्ने लाग्छ मलाई।
अनि अध्यक्षज्यू, एउटा चुनौतीको विषय अब सेती नदी वारी हुनुहुन्छ तपाईँ होइन, पारिपट्टि अन्य गाउँपालिकाहरू छन्। अहिले त तपाईँले अस्थायी रूपमा काठको पुल निर्माण गरेर इभेनले आजका दिनमा हामी पनि यहाँसम्म आइपुग्यौँ, नत्र भने यहाँका स्थानीयवासीलाई स्वयं तपाईँलाई पनि सदरमुकाम चैनपुरदेखि अन्य स्थानमा जान समस्या हुन्छ। त्यसको लागि खासमा सधैँभरि 12 महिनाभरि चल्न सक्ने खालको पुल निर्माणका लागि अहिलेसम्मको केही प्रयासहरू छन्?
अब अहिलेसम्मको प्रयास भन्नाले तलकोट गाउँपालिकाका यो अहिले स्थानीय निर्वाचनभन्दा अगाडिदेखि नै यसको 7-8 वर्ष अगाडि नै तलकोटमा हामीले मिटिङ बसालेर कम्तीमा सेती नदीलाई गाडी पक्की पुल गर्नका लागि एउटा पहल गरेका थियौँ। त्यसको संयोजकत्व, त्यसको नेतृत्व मैले लिएको थिएँ। म त्यति बेला सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। म त्यति बेला सबै पार्टीका साथीहरू, तलकोटका सबै वासी मिलेर हामी त्यहाँ मन्त्रालय गएका थियौँ। को व्यवस्थापन र त्यसलाई कसरी भैँसी गाई पालन र फर्म राम्रो बनाएर विकास गर्न सकिन्छ र अरू हाम्रो कृषक दाजुभाइलाई कसरी आकर्षण गर्न सकिन्छ भन्ने त्यसलाई पनि मुख्य गरी गरेका छौँ। चाहिँ पहिलो गाउँसभाले गरेको प्रत्येक एक घर एक धारा स्वच्छ खानेपानीको जुन परिकल्पना हामीले गरेका छौँ, अहिले मङ्सिरको महिनाभित्रमा म 700 घरधुरी 700 धारा बनाउनमा तयारीमा लागेको छु, जुटेको छु। 300-400 घरधुरीमा एक घरे धारा निर्माणाधीन भइसकेको छ, हामीले उद्घाटन गर्न बाँकी छ। तर 200-300 घरधुरीमा मैले यो पहलमा लागेको छौँ, गर्छौँ। मङ्सिरको महिनामा 700 घरधुरीलाई एक घरे धारा बनाउने भन्ने प्रतिबद्धता छ। र मेरो कार्यकालमा 3 वर्षभित्र तलकोटमा एक घर एक धारा बनाउने प्रतिबद्धतामा लागेका छौँ। त्यसलाई पुरा गर्ने मुख्य त्यसको अभियानै भइहाल्यो। र अर्को कुरा के हो भने यो अभियानको रूपमा गर्ने कुरामा अर्को कुरा के हो भने यो पालिबाट अनिवार्य रूपमा मैले गाउँपालिकाबाट बनाउनु पर्ने शिक्षा ऐन बनाएको छैन। अब कतिपय सङ्घीय ऐनमा हुने बाध्य तरिकाले अहिले नबनाउनु भन्ने कुरा गाउँसभामा मोटामोटी छलफल पनि भयो। र अहिले सङ्घीय ऐन ढिला आए पनि म यो गाउँसभाबाट कार्यविधि बनाएर पनि यो शिक्षा गुणस्तरीय गर्नका लागि, शिक्षामा सुधार गर्नका लागि म कार्यविधि बनाएर अभियानकै रूपमा लाग्ने भन्ने मेरो प्रतिबद्धता छ।
हुन्छ अध्यक्षज्यू, समय दिएर जानकारी गराइदिनु भयो, धन्यवाद तपाईँलाई।
यसको लागि धन्यवाद। धेरै टाढाबाट आउनु भएर मेरो गाउँपालिकाको कुरा र मैले गर्ने कुरा, मैले गरेका कुरा र जनतालाई पनि केही सुन्नलाई मलाई यो जानकारी गर्नुभएकोमा, तपाईँको मिडिया मार्फतमा मलाई बोल्न दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो गाउँपालिकामा राम्रा भएका कुराहरू पनि प्रचार प्रसार गरिदिनु पर्ला र यसको लागि मिडियाको पनि विकास निर्माणमा जनतासँग धेरै नजिक भएको नाताले यसको लागि तपाईँले डडेलधुराबाट आएर सुदूर आवाजले मेरो गाउँपालिका विगतमा आएर पनि यस्तो मात्र मेरोबाट केही कुराहरू राख्न दिनुभएकोमा तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता एवं दर्शकवृन्द, आज हामीले बझाङ जिल्लाको तलकोट गाउँपालिकाले सञ्चालन गरेका र आगामी दिनमा गर्ने गतिविधि, योजना र बजेटबारे छलफल गर्यौँ। तलकोट गाउँपालिकाका अध्यक्ष लालबहादुर बिष्टज्यूसँग रहेर र उहाँसँग गरिएको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।